उता बोकाको मासु भनेको यस्तो झोलसँग यसरी मासु यसरी आउँदो रहेछ। ठ्याक्कै फ्लेभर चाहिँ बोकाएकै आउँदो रहेछ। ठ्याक्कै फ्लेभर चाहिँ बोकाएकै आउँदो रहेछ।
म केही छैन मासु खानु पाए पुग्यो। म केही छैन मासु खानु पाए पुग्यो।
बोन म्यारो भनेको पिता ढाडको यो, बोन म्यारो भनेको पिता ढाडको यो हातले खान्छु ल।
ल ल ल हातले खाने हो।
Hello guys, it's me Daniel Dukpa Bhote है। अनि आज चाहिँ यो अब इन्ट्रो चाहिँ म किन बनाइरहेको छु भने तपाईँहरूले थम्बनेल र टाइटल हेरेर बुझिसक्नुभयो होला। हिजो हामी उता भक्तपुर गएको थियो अनि भक्तपुर गएको भिडियो चाहिँ आज एडिट गरेर हाल्दैछु है। ल अब सबैजनाले भिडियो हेरेर इन्जोय गरिदिनु होला भन्न चाहन्छु। ल यसरी भिडियो बनाउन थालेँ त्यहाँनिर। हेलो गाइस, अब यो चाहिँ डेनियल डुक्पा भोटे है। अब धेरै दिनपछि फेरि आज हामी केटाहरू चाहिँ ग्रुप, अब आज चाहिँ हाम्रो सर्वे क्याम्प सक्यो फाइनली, त्यही भएर हामी चाहिँ यता भक्तपुरतिर छौँ। आज चाहिँ यो नाइट भ्लग भनेर आउँछ होला। अब तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि बुझ्न सक्नुहुन्छ। अनि आज चाहिँ ठ्याक्क अब यो भक्तपुरको नाइट अब यस्तो भाइब्स लिँदै अब यस्तो मासु यो नखाएको चिज के अरे यो खाएको दामी रहेछ यार। तर यो भुँडीको मासु रहेछ, खाएको भनेर मैले त नबुझेको यार।
जिब्रो म देखाउँछु।
अध्यक्ष साहब के भन्नु छ डुक्पाको इन्ट्रो भ्लगमा?
नेपाली भाषामा
अनि
इन्ट्रो कसरी दिने हो डुक्पा? ल
यो चाहिँ जिब्रो है, दामी रहेछ।
जिब्रो हानौँ ल।
खाएको खाएको लिँदा त सफा गरेर लगाएपछि गरिदियो।
अनि
डुक्पा दावा दोर्जे औ के भन्नु छ?
हेलो, एकदम बेस्ट।
यो कस्तो दामी छ।
फुपू।
म केही छैन मासु खानु पाए पुग्यो। म केही छैन मासु खानु पाए पुग्यो।
समझ रहे हो? समझ रहे हो आप?
अनि आज क्यामेराम्यान मेरो साथमा डुक्पाको भ्लग सुरु भइसकेको छ। अनि दावा कहाँ गयो? ए जुन पो भइरहेको रहेछ दावा।
दामी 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 दोस्त, दामी।
होटलको नाममा
मैले छोला खाएँ, यो पनि दामी रहेछ। तर अझै हाम्रो आइटमहरू आउने भएको छ र त्यो अब नखाएको आइटमहरू मात्रै खाएँ।
यो सबै बोकाएको है, यो सबै बोकाएको है।
सबै बोकाको यो चाहिँ उता बोका यो क्यामेराम्यान हो।
उनीहरूले देखाउ बोका देखेर
यहाँ हेर न बोकाएको।
मेरो केही दोष छैन है।
ल है, आज चाहिँ हामी पुरा रवि दाईको होटेलमा यो जिब्रो के अरे यो
यस के होटल रवि दाई, रवि दाई धेरै पनि मलाई देखाउनु दोस्त। सबैजना रवि दाईको होटलमा आएर यो खानेकुराहरू चाहिँ टेस्ट गरिदिनु होला भन्न चाहन्छु। तर मैले एडभर्टाइज गरेको होइन, मलाई मिठो लागेर चाहिँ खानु होला भनेको है सबैजनालाई। अनि अब हामी बाहिर नाइटमा यसो घुम्दै गरेको पनि आउँछ एकछिनमा।
सबै फुटेजहरू तपाईँहरूलाई देखाउनेछौँ।
अघि उताबाट आउँदाखेरि चाहिँ खिच्न पाएन, ब्याट्री सकेको थियो फोनमा, त्यही भएर ल झन्डै खस्यो। त्यो बोले बोले अब सबै काम नि सक्यो, अब कलेज नि सक्यो, अब के गर्ने कसो गर्ने भनेर तनाव भइसक्यो, टेन्सन भइसक्यो। तर भ्लग चाहिँ कन्टिन्यू आउँछ गाइजहरूले भ्लगलाई चाहिँ माया गरेर एकदम हेरिदिनु पऱ्यो है। ल भइसक्यो ठ्याक्क। यो चाहिँ गिदी है, यो बोन म्यारो भनेको पिता ढाडको यो, बोन म्यारो भनेको पिता ढाडको यो।
बोन म्यारो खुट्टाको मासु
बोन म्यारो भने के अरे दोस्त?
खुट्टाको हड्डीबाट निकाल्ने कि
यो पछाडिको त यो ढाडको यो छ। यो गिदी चाहिँ एकदम दामी रहेछ, दामी लाग्यो। यो बोन म्यारो र गिदी अरे बनाएर मिलेको एकदम दामी रहेछ।
मिठो छ होइन? कस्तो धेरै मिठो छ। ल अब अहिले भेटौँ है त हामी।
यता भक्तपुरमा आएको रवि दाईको होटलमा। अनि जस खानेकुराहरू एकदम दामी लागिरहेछ होइन? होइन नि त, आज कस्तो फिल भइरहेछ?
रमाइलो।
सर्वे क्याम्प सकियो,
जबरजस्ती।
त्यो मैले भाषण हालिसकेँ त, अब भाषण हालिसकेपछि त राम्रो बोल्नु पऱ्यो नि।
अब प्र्याक्टिस, I'm practice ठिक छ, सबै रमाइलो छ त, मासु मिठो छ।
ठिक छ, गाइजहरू माथि बसिरहेछ है, यसरी छ है, यसरी बसिरहेछ, खाइ केटाहरू खाँदैछ।
निमालाई काट्न मात्रै बाँकी छ बोकाबाट।
त्यस आज भक्तपुर आइयो, रमाइलो भइरहेछ।
तपाईँले मोबाइल चाहिँ राख्नु होइन, मोबाइल राख्नु कति टाइम मोबाइल चलाएको थियो।
यहाँ फेरि एउटा नयाँ आइटम आएको छ, त्यो चाहिँ फोक्सो रे, यस्तो हुँदो रहेछ।
अच्छा अच्छा अच्छा,
अब यो अचार चोकौँ है एकचोटि।
टेस्ट पनि गर न, टेस्ट पनि गर।
त्यस मिठो मिठो रिभ्यू दियो है। आम्मामा
दामी दामी।
पानी आइसक्यो हौ दोस्त यार।
हेर्दैन नि मेरो त।
त्यो नर्मल
यम्मी यम्मी।
एकछिन हुँदैन मेरो त।
फोक्सो खाएको जस्तो नहुँदो रहेछ यो।
ए हो,
हामीले त्यो नर्मल फोक्सोहरू भुटेर खान्छ नि, त्यस्तो नहुँदो रहेछ, अर्को
अँ
टेनमा हुँदैन क्या।
तरिकाले बनाएको हुँदो रहेछ।
बेसन खाए जस्तो छ।
होइन, मलाई ठिक लाग्यो।
यस्तो छ है।
ठिक लाग्यो?
हातले खान्छु ल, हातले खान्छु ल।
भाइजान कुछ ज्यादा नहीं हो गया? ल ल ल हातले खाने हो।
रवि दाइको प्रमोसन
ल
रवि दाई एकदम दामी ल।
डुक्पाले खाने रहेछ।
ल ल ठिक छ। ल
ल गाइस अरू तिमीहरू टेस्ट गर त।
ल हुन्छ है हाम्रो डुक्पा डुक्पा
म त अध्यक्षको लागि यस्तै सर्भिस गरिदिन्छु नि यार।
Thank you दोस्त।
यो चाहिँ मेरो लागि है, यो चाहिँ मेरो लागि ल्याएको पहिला चाहिँ अध्यक्षको लागि चाहिँ पेप्सी लिएर आइदिएको म।
यो आफ्नै यो अध्यक्षको लागि हाँस्यो अध्यक्ष, हाँस्यो रे मनमा अध्यक्ष।
कलेज सकिसक्यो जे भयो नि।
डुक्पाको जस्तो मन कसको छ होला भन त।
डुक्पा मन धन धनको सबैहरूको अहिले डुक डुक डुक्पा।
मनकारी मान्छे परेछ कि।
ठिक मान्छे।
ल ठिक छ, ल
ल है गाइस, यहाँ फाइनली बोकाको मासु आयो है। बोकाको मासु भनेको यस्तो सुप झोलसँग यसरी मासु यसरी आउँदो रहेछ।
आउनुपर्छ, आउनुपर्छ।
किन
ट्राई गर दोस्त। ल रिभ्यू दे, मिठो रिभ्यू दे, मिठो रिभ्यू।
ल्याइदिनु खान्छ।
ठ्याक्कै फ्लेभर चाहिँ बोकाको आउँदो रहेछ, ठ्याक्कै फ्लेभर चाहिँ बोकाको आउँदो।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
ल ल, तर दामी, तर दामी छ है। एकछिन सुप पनि पिएर, सुप पनि खाएर देखाउनु म खाएर पिएर देखाउँछु।
अब झोल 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 सुप सुप।
आहा,
ल फेरि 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 सुप सुप सुप।
फेरि वान्स मोर।
ल
म चाहिँ झोल हुँदैन भनेर।
आहा,
ल ल
अहिले चाहिँ हामी यता होटलबाट निस्किसक्यौँ है। होटल चाहिँ त्यो तलको हो, रामदाईको होटल। यो भन्ने छ है।
यता चाहिँ होटल चाहिँ रवि दाईको होटल। अब हामी यहाँबाट निस्किसक्यौँ।
रवि दाईको होटलबाट हामी निस्किसक्यौँ गाइस है।
अब यहाँ एकछिन घुम्छौँ अनि घर जान्छौँ है हामी। ल बाटोमा भेट्दै गरौँ ल।
यहाँदेखि हामी उता हाम्रो बाइक पार्किङ गरेको ठाउँमा जान्छौँ, त्यसपछि चाहिँ अब हाम्रो भ्लग इन्ड हुन्छ होला है गाइस।
ल
एकदम भिडियो चाहिँ हेर्नु पऱ्यो है सबैजनाले। अब सब्सक्राइब चाहिँ हान्नु छोड्नु भएन।
सब्सक्राइब त हान्नु परिहाल्यो नि।
यो मेरो भिडियो नयाँ मेम्बर कम पुगेको छ भने सबैजना सब्सक्राइब गरिदिनु होला र पुरानो भ्युवर्सहरूले हेर्नुहुन्छ भने लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सनु।
लाइक गरौँ, कमेन्ट गरौँ, सेयर गरौँ। ल
ल है गाइस, अहिले चाहिँ हामी यहाँ भक्तपुरबाट निस्किसक्यो है। अब चाहिँ हाम्रो नेक्स्ट भ्लगमा भेटौँ होला। आजलाई चाहिँ हाम्रो भिडियो यतिमै इन्ड गरौँ होला त।
ल